ल ससुराली घरमा चाहिँ च्याट 12 धार्नीको। कति धार्नी भयो अरे अङ्कल? 12.5। ल खसी ट्याक्क आज चाहिँ खसीको भुटा खानुपर्ने। ठुलो भएर चाहिँ सबभन्दा ठुलो मारेको चाहिँ, सबभन्दा ठुलो मारेको, सबभन्दा ठुलो मारेको।
हजुर। पनि आउनुभएछ त।
भुट्टा के हो? टाउको पनि भुट्टा हो?
टाउको नि भुट्टा। हजुर ठिकै हो, टाउको भुट्टा। खुट्टा नि पोलेको।
खसीको भुट्टा चाहिँ के के हुन्छ? टाउको भुट्टा हुन जान्छ कि जान्न? जान्न है, जान्छ र जान्न? जान्न। ए टाउको त यहाँ छ नि। ठुलो भएर चाहिँ 12.5 कति 1 वर्षको 2 वर्षको?
एक वर्षको होला। त्यसलाई सुई लगाइदिएको थियो।
हामीलाई त पछि सुई लाउने हो। बाबुले पनि लाउने हो, हामीले पनि लाउने हो।
12 धार्नीको त यहीँ बिक्छ होला नि
सब उठिसक्यो भेना एकदम।
है। नपुगे
12 धार्ने होइन यहाँ भेना, यहाँ चाहिँ अब यहाँ 30 धारी 40 धार्नी नि पुग्दैन यहाँ त।
है। अब कतिवटा छ खसी बाजी?
थुप्रै छ अझै, 3-4 भन्दा कम छैन। बोका छ यता बेच्ने खाने जान्छन् 3-4 धार्नी। 3-4 धार्नीको होइन दाइ, यसो गर्नु पर्यो, तपाईँ आउनुहोस्। अब ठ्याक्क 2025 पर्ने खाले मसँग बोकाहरू पाठाहरू छ त नि। बेच्न त अब के गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, पछि आउनुहोस्। मलाई धेरै भइरहेछ।
यो चाहिँ भुट्टो खाले।
अरे यार त्यो सानो लहर बनाउने नि ठुलो यार, मसँग धेरै।
चैत दशै ससुराली घर ट्याक्क आज चाहिँ भुट्टा के के हाल्छ सालोजी?
भुट्टा यसमा भेना पाङ्रा, अब त्यसपछि यसको
पाङ्रा, सुर्का,
त्यो फियो, के फियो के भन्छ त्यसलाई? फियो भन्छ। त्यसपछि यसको थुतुना, त्यसपछि अब टाउको जिब्रो, भुँडी होइन हाल्दैन।
थुतुना, जिब्रो, अनि उ त्यो नि हाल्नु पर्ने होइन र भुट्टामा यार, उ त्यो नि हाल्नु पर्ने होइन भुट्टामा।
त्यसपछि आएर पिठ्युको भाग, पुच्छारको भाग, जिब्रो, त्यो नि हाल्छ, त्यो थुतुना भन्छ त्यसलाई, त्यो नि हाल्छ।
अनि त्यो किन नहालेको त फेरि? काट्नै छ बाँकी।
अनि बोसो नि हाल्छ। त्यही हो भुटुवामा चाहिँ।
कति वर्ष पालेको, कति धार्ने भएको
यो लगभग 2 वर्ष पुग्न पुग पाल्नु भयो होला काकाले, 2 वर्ष अलि पुगे छैन।
हो?
अब जस बनाउनु भएको छ, चरौटे हो, बाख्रा चाहिँ चराउने हो।
चराउने होला है।
हजुर।
खसीको मासु दामी रहेछ है, बोसै छैन है।
हजुर के भयो कान्छा?
ऊ त्यहाँ रहेछ बोसो बल्ल।
के भयो कान्छा? हो बिसौली
डाटा फरक पऱ्यो
4 धार्नी
त्यत्रो यार। एकाउन्टेन्टमा डिग्री गरे अनि डाटा फरक पऱ्यो भन्छ नि, कहाँबाट हुन्छ नि।
दुईटा भयो कि एकाउन्टेन्ट
तिमीलाई हो नि त बाँकी त।
ल।
काकाले त्यही भन्नुभयो होइन काका? 2 धार्नी भयो होला नि, 2 धार्नी कति रह्यो भन न, रह्यो कति भन।
6 सेर रह्यो।
कसरी गर्ने उसले 2 धार्नी, यसले 3 धार्नी, 3 धार्नी,
6 सेरै रहेछ अनि।
छ सेर होइन होला,
4 धार्नी, यसले 5 धार्नी, 6 7 धार्नी भयो यहाँ होइन।
त्यही हिसाबले चाहिँ
12 धार 12.5 धारी भनेको होइन,
11.5 धार्नी बिकेछ के?
11.5 धारी बिक्यो।
11.5।
अब 6 सेर बाँकी रह्यो भने त
ए अँ
11.5मा 6 सेर, 6 सेर, 4 सेरको हो।
अनि
2 सेरले 12 धारी पुरा भयो।
10 धार्नी यसले
अँ
अनि त्यो
बिसौली
यसले 11 धार्नी, 11 धार्नी चाहिँ यो बिसौली 10 11 धार्नी,
अँ
बाँकी रह्यो होला भान्जा भुट्टा त यार।
11 धार्नी 6 सेरमा अब 12 धार्नी बिसौलीमा कति माइनस रह्यो भन त, बाँकी रह्यो 6 सेर।
कस्तो राम्रो मासु है। यो चाहिँ
6 सेरै बाँकी रहन्छ के।
त्यता हो सालोको त्यता भित्र भित्र
यो चाहिँ बेसोली हो, बेसोली हो।
6 सेर माथि पऱ्यो कि
यो हजारको भाग हो यो चाहिँ
त्यही हो,
ए
त्यही भने हो क्या।
हजारको भाग हो यो चाहिँ।
1022को भाग हो यो।
भन्नाले पहिला जोखेपछि यति यति धार्नी हुन्छ होइन, अनि यति सयको भने कति कति सय रुपियाँ धार्नी हो नि?
तपाईँको यहाँ 18 हो।
1800।
पहिला चाहिँ जोखेर यति धार्नी भयो हुन्छ, अनि त्यहाँ मान्छेको हिसाबले चाहिँ यति या यति भाग लगाउने, अर्काले चाहिँ त्यो लगाएको। अब यो हजारको भाग हो क्या, यो चाहिँ
यो हो खसीको भुटुवा।
खसीको भुट्टा
कति? 12.5 धार्नीको खसीको।
12.5 धार्नीको खसीको चाहिँ अब चट्ट मसला हालेर अब
तपाईँ सिपालु हो कि पकाउने चाहिँ है?
ए जस्तो भयो भने अब खाना हुने दिन बनाइदिन्छु काका।
अनि मुखैमा राखिराम जस्तो नबनाए पनि होइन। के के मिसाउँछ नि यसमा भुटा यता चाहिँ?
यसमा त सबै भनौँ टाउको मासुहरू अनि अलिकति कलेजो लिभरहरू अनि फेरि त्यो गात्रा गुत्रोहरू जम्मै मासुहरू मिसाएको हुन्छ।
यो जोखेको मात्रै हो कि नजोखेर झिक्छ यो?
यो जोखेरै झिक्छ। यो मासु सबै जोखिन्छ खसीको मासु।
जोखेरै झिक्छ। जोखेपछि ए टन्नै झिक्दो रहेछ त, खानेलाई घाटो रहेछ है।
अब लगभग 2 धान जति छ होला है।
दुई धान त छैन, डेढ धान छ।
ठिक छ। पानी पनि बौर काटेर आएको पुग्ने।
हो।
बौर पनि कति 28 धानी भयो है। त्यो भ्याएर फेरि यतापट्टि आएको।
अहिले भुटो चट्ट हान्नुपर्छ अब।
खानुपर्छ नि त, अब चल्दैछ त मनाउनु पऱ्यो नि।
पऱ्यो। ओहो, बाउछोरी त निकै ट्याक्क बसेर।
मरेको मान्छे कुरा गरेको नानीले मान्छे पहिला पेसा
ए कस्तो लागेर आयो तिमीलाई के अरे माइत आउँदाखेरि? बाबा अहिले चाहिँ दह्रो दियो चाहिँ अहिले चाहिँ।
हुँदैन, निकाल्नु पर्छ त्यो अझै चर्को छ।
सानो निवारी के अरे
एकाउन्टेन्ट साहबले हिसाबै नमिलाइदिनु। कतिको फरक पऱ्यो?
अहिले हेर्नु लाग्यो भयो कि भएन?
मिल्यो? 500 हजार त मिसाउनु पर्ने क्या।
चर्कै छ क्या अझै नि।
अहिले बेसाराले गफ हाने खान तर।
होइन कहाँ मैले त्यो ठिक छ ल, त्यो चलाउनै परेन। ठिकलाई ठिक भन्नुपर्छ, ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक नै भन्नुपर्छ के।
अनि सुँगुर मारेन आज?
अब सुँगुरी काट्यो नि भेना 32 28 28.5 धार्नीको भयो।
हो सुँगुर, अनि त्यसपछि
ओ पदम बाबु है जेठो, त्यो त्यहाँ घट्यो अलिकति हाल्नुपर्छ 2 पिस।
सुँगुर पनि, अनि खसी।
खसी पनि हो।
बाबा 1400 दरै माने त मगरहरूले। मगरहरूलाई यसो छुस्क के अरे चाडपर्वको नाम सुन्नु
हाइ तेरी, मगर खास खानालाई जन्मेको रहेछ भन्नुपर्छ होइन, बाहुनलाई देश चलाउनलाई, मगरलाई खानालाई भन्नु पर्यो नि त।
देश मगरले पनि चला खाने, के बाहुनलाई मात्रै के दोष दिन्छ र?
त्यो यतै त्यहाँ धेरै भएछ त्यहाँ, जहाँ धेरै छ त्यहीँ थपेर हुन्छ बुढा। त्यो छेउको भागमा हाल्नु न, त्यहाँ मैले हेरिरहेको छु त्यो छेउको भागलाई अलि अन्याय भयो भन्ने कुरो चाहिँ। यहाँ फोहोर फार सबै मैले गर्दै आएको, पुरै निकालेर चाहिँ टुक्राएर छोडिदिएको हो नि त।
लेखेले जति चाहिँ तिमीले काम गर्दैनौ भन्ने कुरा थाहा छ होइन?
होइन अब लेखे भाइ, तिमीले भनिदेऊ त लेखे भाइ, मैले काम गरेको होइन नि, होइन भनिदेऊ ल।
लेखेलाई जति चाहिँ जित्दैनौ।
भाइ हो नि त लेखे भाइ,
यो पनि ठिक छ, ठिक छ। त्यसै झ्याप्पै है, अब छुट्टी पनि हुन्छ। ड्याङ।
तपाईँ ढुक्क हुनुहोस् कि हामी मारियो भएन भनेर मान्नुहोस् यसरी। मैले बोलेपछि फरक पर्दैन
होइन, अरू पछि त फेरि ऊ बढ्छ नि त, फेरि खोला बढ्छ नि त।
ल त नि, मैले बोलेपछि फरक पर्दैन भनेर मान्नु।
जानुपर्छ एक दिन।
त्यो धेरै भयो त्यहाँ।
एक दिन होइन, अस्ति जस्तै गर्ने सेम 2 दिन रेगुलर के, रेगुलर
ठिक छ ल, ठिक छ ठिक छ।
होइन त? अब आइरहनु पनि भ्याउँदैन नि त रेगुलर दिनभरि।
टिपेर साथ देखेँ
रेगुलर 2 दिन रेगुलर मार्ने, अनि त्यसपछि अनि बिहानै हिँड्ने, अस्ति जस्तो सेम त्यही गर्ने कि। खानु पऱ्यो नि होइन आशिष कति बेला त
हाम्रो भान्जामा त्यस्तोमा जाँदैन।
हो।
त्यहाँ घट्यो, त्यहाँ हाल्नु पर्यो 3टा पिस।
अनि
ल जोख्नुहोस्,
मामाले दह्रो गर्नुभएको आज चाहिँ भएको
ल ठिक छ ल, अझै घट्यो ल भयो ल।
1000 रुपियाँको भएको यो
1022को
1022को कति भएको छ त यहाँ त्यसो भए?
22 भाइ
22 भएको छ। ए भनेपछि 2200 हो, 22,000 हो ठ्याक्कै।
22,500।
ठिक छ।
ए
22,000 त 22,000 यही भइहाल्यो।
ए
22 22 गर्दाखेरि 500 हुन्छ।
खसी मार्नु छ, खसी मार्नु छ, आउनु कि आउनु छ दसैँमा त भन्नु थालेँ। ल त त्यसो फागुनमा नि मारेको थिएन? मारेको थिएन,
आखिरीमा त गरेन भएन।
मारेन, मार्ने मार्ने हुन्थ्यो। ल आइदियो यसपालि खसी मासु खानु पाउन किन दौडेर आउनु परेन?
ल ठिक छ, पऱ्यो नि होइन, चाडबाड त मान्नुपर्छ नि। मगरहरूले चाडबाड मानेन भने त्यो अर्थ हुँदैन कि। कुरो त्यसो नि होइन, मतिर नल्याउनु नि भएन होइन कि। मलाई सधैँ देख्नु भएको छ होइन।
कति के हो अध्यक्ष हुने होइन?
म अध्यक्ष त अब मैले सबै क्यान्सल, अध्यक्ष चाहिँ धेरै हो, म चाहिँ त्यतापट्टि लागेँ।
त्यो त लागेन।
ऊ हाम्रै दाइ थियो उहाँ, म त यार जागिरै छोडिदिन्छु भन्नुभएको थियो दाइले, सरकारी जागिर खाएको मान्छेले। अब हामी त झन् दाइ
ठुलो सालोलाई देखाउनु पऱ्यो नि। ठुलो सालो चाहिँ कति वर्षपछि विदेशबाट आएको अरे?
2 वर्ष।
2 वर्षपछि। ल ठिक छ, सालोलाई पनि भेट्न आएको होइन? कान्छो सालो त अब लेक्चर भइहाल्यो। मेरो भिडियोमा देखाएन तिमी? देखा ए नाचेकै छैन साँच्चै।
हल्का चर्को है त्यहाँ।
ल सालोलाई पनि भेट्ने, खसीको मासु पनि खाने होइन? खसीको मासु फेरि फ्रीमा खानु पाएपछि शीतल हुन्छ के, पैसा तिरेर खानु पऱ्यो भने गर्मी हुन्छ फेरि यो।
होइन होइन, यो हामी फ्रीमा भन्दा पनि खानै पर्छ भनेरै हो।
हो अनि हाटतिरको बाहुनहरूले त्यसो हुन्छ के, पैसा तिर्नु पर्ने भने गर्मी हुन्छ फोन नखाने भन्छ कि।
यसलाई त त्यो
अनि फ्रीमा पायो भने यो राम्रो हुन्छ, अति उत्तम हुन्छ भन्छ।
त्यहाँ एउटा पिस हाल्नु पऱ्यो, एउटा लिथ्री लिथ्री हल्ले हो भयो।
अब भोट सोधमा गयो भने जहाँ खसीको मासु खाएर नि यो बिसन्चो हुन्छ।
तपाईँ घर चाहिँ कहाँ?
मेरो यहीँ तल, यहीँ पहेरमा।
तल पहेरमा? ए तल भन्दा त कहाँ कहाँ तल त अब
दाइ चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको प्योर मान्छे हो, प्योर भन्दा पनि एकदम प्योर हो, शुद्ध खाले हो, त्यो लटर पटर खाले छैन। बाहुनमा पनि उहाँ मगरसँग एकदम मिलेको खाले हो।
नेपाली काङ्ग्रेसको त्यही माथि
त्यही बात त्यस्तो खाले
भनिदिनु भयो त हो र?
हो।
जे भने ठिक भयो।
यो त फेरि देश विदेशले हेर्ने हो।
बाहुनको पक्ष लाएर बोल्नुहुन्न कि उहाँले चाहिँ, त्यही हो यथार्थ कुरो।
अनि पार्टीको कुरा त अब कन्फर्म भन्नु पऱ्यो नि त।
पार्टी त त्यही हो, पार्टी त हाम्रो काङ्ग्रेसकै हो।
काङ्ग्रेसको भन्नु पऱ्यो क्या, हाम्रो भन्ने त्यो आजकल मान्छेले छेपारोले रङ फेरे जस्तो गरेर पार्टी फेर्छ, हामी मात्रै सोधौँ हो कि भन न।
हो एकदम
मान्छेलाई आफूलाई पाएन भने त छोडिदिन्छु, जान्छु।
त्यो नैतिकताको ख्यालै गर्दैन मान्छेले।
के को ख्याल गर्नु नैतिकताले भने नैतिकता भन्ने त गयो।
यो पानीले गर्दा आज कम भएको
ढल्यो ढल्यो ढल्यो, त्यहाँ थप्नु पऱ्यो अङ्कल, अझै हालिदिनुहोस् एउटा पिस।
एउटा खसी मारेर 22,000 च्याप हुँदैछ।
त्यसले मागी ल चर्को भयो, त्यो एउटा पिस निकाल, त्यो चर्को भयो माथिको निकाल, खै देखाउनु जेठु।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल बल्ल अझै चर्कै छ। ठिक छ नभनौँ न यार दाइ यार, ठिकलाई ठिक भन्नुपर्छ क्या यार।
बेठिकलाई बेठिक।
तपाईँको अलिकति आन्सर मिलेन भने यसले अलिकति 0.5 घटाइदिन्छ यार, त्यसरी हुन्छ भने क्या।
यो होइन
हामी नेपालीमा फेल भएको मान्छे हो, त्यही भएर त्यसलाई म एकदम सम्झिरहेको छु।
राख्नु।
ठिक त ठिक, बेठिक त बेठिक हो।
नेपालीमा किन फेल भयो भनेर एकदम
अनि यस्तो टेन्सन उनीहरू त्यसैले चाहिँ एसएलसी गुल्टिया हो।
म नि नेपालीमा 2 नम्बर रे एसएलसीमा 5 नम्बर गेस आउँथ्यो।
अनि
मलाई शिक्षा लाग्यो यसो चाहिँ
मेरो त शिक्षा सबभन्दा धेरै आएको थियो, हाइएस्ट
शिक्षा
जनसङ्ख्या वातावरण के अरे त्यसमा यस्तो दामी आएको क्या। मेरो त नेपाली लागेको क्या, तर्कुले र बर्दुले बिग्रेर साला तँ हेर्नु चाहिँ बा हुने रहेछ कि साला तर्कुले।
के गर्ने
ए अङ्कल फेरि तपाईँलाई भने होइन, फेरि यता पनि भने होइन फेरि त्यो सब
मैले के सुने
जोसुकैलाई भन्।
त्यति बेला नेपाली टिचरहरू बाउन्ड नै हुन्थ्यो, बाउन्ड नै हुन्थ्यो।
त्यसमा मगर हुन्थ्यो अनि पास भइन्थ्यो। त्यतिखेर त
नेपालीमा नम्बरै नआउने फेरि दिएको त एउटा मात्रै दिँदा नि मतलब 32 आएको, त्यही मात्रै दिँदा नि त्यही 32 आएको कि पास भयो तर भएन नभए मतलब पनि
हो त नि।
ल भयो, ल ल अब त्यसलाई भाग लगाइदिनु।
अझै चर्को है यसमा नि। ल अब त्यसलाई त्यही हिसाबले बाँड्नुहोस्। अब जो नि होइन है,
ख्याल्याङ खुलुङ एक घन्टा पिस पिसको हिसाबमा अलि अन्दाज गरेर हालिदिनु सबैमा।
अब छर्ने ऱ्यान्डमले।
अब
ल यहाँ भ्याउनु लाग्यो। अनि बुट्टा त एकरी झिक्दो रहेछ त यार, त्यसो त किन्ने मान्छेले गाह्रो पर्छ त।
घर्दैन, सबैले खाने हो नि त त्यो त।
चाहिँ सबै हजार हजारको
खाने सबैले दुःख गर्ने खान्छ नि त भेनाजु यार, होइन?
हजार हजार गरे।
जसले म काट्छ उसले हात त अलिअलि त चाटिहाल्छ त, त्यो
चाटिहाल्छ गेट।
त्यस्तै हो क्या।
आधा लाइन 500 भयो क्या।
तपाईँको सरकारी कर्मचारीले अलिअलि चाहिँ पैसा नखाइकन कागजै बनाउँदैन भेना, यो त अझै मिठो हो होइन, त्यसलाई खासै उ हुँदैन।
सालाजी है, चप्पल मेसिन मगाएको छ नि त्यसो भए।
मैले हिजो फोन गरेको थिएँ, सायद भोलितिर आइपुग्छ नि भेना।
ल।
त्यसलाई आयो भने म फेरि चार्ज गरेर जाम्ला, एक दिन उता खोलातिर नि खाम्ला, घरमा पनि लिएर आउँला कि नातिन।
त्यही त नि, घर त लानु पऱ्यो।
धेरै होइन 15 केजीभन्दा कम मारिन्न। ल
यसपालि छ खोला पनि सुकिया, डुब्न नि सक्छ, डुब्न नि सक्छ।
खोला नि माछा मस्त
अनि तपाईँ हामी म नि सक्ने भने अब त घोल्याङ लिएर तिमी त
सक्ने र त उत्रै भएन,
हो।
र चाहिँ उत्रै छ। होइन होइन, काटेर हालिदिनुहोस् त्यहाँ, त्यो मासु लानुलाई घाटा पर्न सक्छ, हालिदिनुहोस् त्यतै।
अब त पाकिसक्यो त्यहाँ त।
होइन होइन, नाति अलिक एकछिन।
ल है, ए जति खाए निस्किने प्लास्टिक त। ल आज चाहिँ ससुराली घरमा ट्याक्क।
कृष्णबहादुर एक धान उठाउँदै।
भन्नु न भन्नु। विजयको नाममा छ त्यहाँ, विजयको नाममा
विजयको छ बिसौली हो।
होइन त्यहाँ छ, नामै छ,
नामै छ, नामै छ। नामा खोलामा त उठाउनु।
यो उठाइदिएँ म।
ल उठाउनु, उठाउनु कसको
उठाउनु उठाउनु, तपाईँ अलि त्यो कर्म चाहिँ उठाउनु भयो यार, त्यो
केही होइन, सबै सामान मैले।
यो
होइन, उठाउनु त्यस ठट्टा गरेको बेस बेस बेसै सालाले चाहिँ रमाइलो गर्छ क्या।
20 होइन,
हजारको भाग हो नि कान्छ यो। 1022, 1022।
ल अरू कसको भनौँ त?
मैले नि उठाइदिएँ है कान्छा, कान्छा
22को 25,
मैले के अहिले
22को 25 गर्नु क्या।
कान्छा,
लास्टको एउटाको चाहिँ नि टुक्राएर चाहिँ आधी राख्ने क्या 500, एउटा भाग 1000 त्यो पछि सयको हजार हजार भयो क्या, सजिलो हुन्छ।
कान्छा, मैले नि उठाइदिएँ 1000।
हजुर ल उठाउनु उठाउनु।
ल
तपाईँको दुमन्ती गरेर बिसाउने होइन है।
कति यो बिसौलीलाई?
1000 पऱ्यो, दुईवटालाई 500 पऱ्यो।
अब मासु उठाएर भ्याउनु लाग्यो, अब बुट्टा खाने भोक लागिसक्यो।
ल अरू नि उठाउनु।
मिठो भयो नि त।
ठिकै छ पछि
खान्न।
खाना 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 झोल लाएर के गर्नु साह्रो साह्रो छ।
दामी भयो त।
ठिकै छ पछि नुन मसलाहरू बल्ल हाल्नु हुन्छ है।
एकदम। अब रगत हालेपछि अब नुन नथप्नु के, अलिक चर्को राख।
रगत हाल्नु ठिकै हुन्छ नि पछि है, त्यही भनेर अलिकति हालेको। ल हालिदिउँ है अब।
ल ल भयो, नसरे।
अब खम्सुङले पकाइदिएपछि रेडी।
खाम खाम लाग्ने भयो त है।
एकछिन 5 मिनट पकाइदिनुपर्छ, यो पाकेपछि चाहिँ हुन्छ। बाहिर भ्याइभ्याएको छ सबै भाग लगाएर उठाइभ्या। ए ल ल,
तपाईँ उठाउनु छैन?
छैन पछि मैले त बङ्गुर मासु लिएर आएको पारिबाट।
लान्न? ए कति लानु है?
ए कति लाग्यो मासु पनि खतरा खाइदियो पछि।
हो त नि, घरमा कोही छैन होला धेरैजना?
ए घरमा दुई तिनजना मात्रै छ।
हो त नि, भइहाल्यो नि। खतरा भयो है।
गजब भएको चाहिँ।
ल खसीको बुट्टा खतरा पकायो नि पर्दैन, चखाए पनि मलाई त।
एक भाग बाँड्यो नि सबैलाई।
दुई गते के छ र कसको? ए ए यो टाइपको छ है ससुराली घर चाहिँ। घर चाहिँ यहाँ छ, यता घर छ। यहाँ चाहिँ कुखुरा खोर छ।
काका हामी मोटामोटी
कतिजना जस्तो लाग्थ्यो कि बेचेर बनाउनु बेचेलाई।
हामी यहाँ भएको जम्मै।
अरू त केशवटारबाट नि आयो नि, अब गाह्रो भयो।
सबैलाई लगाइदिन्छु नि
अब कति? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 20 भाग त लाउनु। 17 छ त्यहाँ, डबल भएछ कि त्यहाँ। 20 भाग त लाउनु त गर्नु त। बेसी सर, बेसी सर यता आउनु त, यहाँ कति भाग लाउने चाहिँ बिचरा अप्ठ्यारो मान्नु।
भाग कतिजना छ हामी? एकजना, दुईजना, तिनजना,
गर्नु नि भट्टाभट।
छजना, सातजना, 8, 9, 10, 11, 12, 13, 14 जना।
अरू सम्झिनु। कति? 20?
बाउ छोरो दुईजना, अनि विजय तिनजना,
सबैलाई पुर्याउनु पर्छ।
चारजना, पाँचजना, 6, 7, 8, 8।
एक दुई भाइ एक्स्ट्रा लाग्ने राम्रो हुन्छ कि।
11, 12, 18, 19, 19 भाग 20 भाग लगाइदिनु।
घरको सुद्धलाई गर्ने सबै, घरको सबैलाई गर्ने त 20 भाग ला यहाँ पुग्छ पुग्दैन।
घरको सबैलाई त पुग्दैन, फेरि बढाउनु पर्छ। त्यसो भने त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
घरको लागि त यस्तो हो कि पहिला भाग लासी घरको मान्छेलाई छुट्टै भाँडा, त्यही भाँडा छोडिदिने
अब यति जाऊ कति रहेछ भने
रहेछ भने
रहनी गरेर लाउनु पर्यो नि।
ल ल त्यही मिलाउनु न।
पुऱ्याइदिन्छु, चिन्ता गर्नु पर्दैन।
20 भाग लाउनु, त्यसपछि गऱ्यो भने
5, 10, 15, 20, 25
खसीको बुट्टा।
पुग्छ कि जति हुन्छ
तपाईँ घर चाहिँ कहाँ तल?
मेरो उयो मेरो त
ए यहाँ तिन नेवारै घर तपाईँको? नेवार हो तपाईँ?
होइन,
बाहुन? ए
भाउनु हुनुहुन्छ।
हामी त चाउसी बस्छौँ पोखरा।
ए
त्यहाँ यसो सिर्सी सिर्सी त्यहाँ हल्का फर्म दर्ता गरेको छु। युरिया लाग्छु क्या त्यहाँ, मुख्य कुरो सुन्तलाहरू भयो, एभोगाडोहरू कहाँ कहाँ तिर्ने डर लाग्छ टन्नै।
कहाँ यहाँ? ए
यहाँ त हाम्रो जोरी, हामी त यहीँ हुर्किएको, यहीँ जन्मिएको हामी त।
तपाईँसित अस्ति नै भेट भएको थियो त।
बाइकमा?
बाइकमा स्कुलतिर तल झर्ने के हो बाटो के हो खसेको थियो नि मेरो
त नि खसेको थियो त नि।
यहाँ चिने त्यही दिन भेट भएको। कति वर्ष भयो हजुरले पढाउनु भएको छ यहाँ त? के अरे यसोटा
ए कति कति भयो, कति कति
धेरै वर्षै भयो।
ए वर्षै भयो।
हाई स्कुल कहाँ पढ्नु भयो?
त्यही हो, पढेको नि त्यही हो।
यहीँ हो।
20 भाग लाउने क्या
10,
5, 10, 15, 19 भयो क्या
15, 16, 17, 18 भाग लगाइदिएपछि हुन्छ, पुग्छ।
ए कान्छा,
होइन?
हुन्छ होला।
ए तेज कान्छा,
18 लाएर घरको मान्छेलाई त्यही भाँडा राखिदिने, घरकोले त भाँडा लिएर
आउँछ।
जान्छ हो, हुन्छ। त्यो गर्न
होइन त। 18 मान्छेले पुग्छ भने घरकोलाई चाहिँ उता
यता नि हाल्नु 18 भाग।
हजुरको शुभ नाम
मेरो फलबहादुर।
के?
हजुर पछाडि
पछाडि हजुर हो।
हार भदेल गफ हानिदिइहाल्छ नि त।
हो नि, साँच्चै हो।
ल त्यही गर्नु, ल ल भयो भयो ल।
अझै कम भयो क्या
ए भा भा भा, हुँदैन हुँदैन हुँदैन।
खसी चढाउनु त मामाले उतै हो कि लिने हो, हाम्रै बानी हो सधैँ।
हुँदैन।
ऊ त हाम्रो त काम गरिसक्यो त्यहाँ बारी।
दिने भनेको त छैन नामै।
अब बेचेर त्यो हामी पनि कता कता मान्छेहरू बुढी उता कहिले उता बेसी छ सानो सानो झुम्रो।
पुगेन मासु नै।
ल आज चाहिँ धेरै वर्ष भएको छ, ल ठिक छ।
फेरि यसमा कम भयो अलिकति बरु अन्तको हालिदिनु न यसमा।
ल अब भुट्टा खाँदै मेरो भुट्टा ए ल हुन्छ हुन्छ हुन्छ। यो हो मेरो भुट्टा। यति भएर मिठो रहेछ भुट्टा चाहिँ। बुढी चाख्ने एउटा
बसेर आउनु बसेर
चाख्नु पर्यो। मिठो भाइ। ल रक्सी त खतरा रहेछ त।